नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेको लिटरेचर सेक्सनको युनिट 2 मा रहेको पोइम अर्थात् पोइम अन्तर्गतको चाहिँ युनिट 2 को एभ्री मर्निङ I wake, Dylan थोमसद्वारा लेखिएको एभ्री मर्निङ I wake भन्ने यो पोइमको चाहिँ समरी एकदमै सजिलो तरिकाबाट मैले नेपालीमा नै एक्सप्लेन गर्छु र यसको स्ट्यान्जा बाई स्ट्यान्जा पनि हजुरलाई बुझाउने कोसिस गर्छु। र आउँदो भिडियोमा चाहिँ मैले यसको सोलुसन अर्थात् क्वेसन एन्सरको बारेमा मैले भिडियो लिएर आउँछु। यो क्वेसन एन्सर चाहिँ एकदमै महत्त्वपूर्ण छन् है। हाम्रो गत वर्षका जुन इक्जामका क्वेसन पेपर हेर्ने हो भने पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण युनिट अर्थात् पोइम हो। त्यसैले पनि हजुरले चाहिँ यी भिडियोहरू मैले निरन्तर रूपमा ल्याउने यी भिडियोहरू हेर्नुभयो भने चाहिँ एकदमै सहज तरिकाले नै बुझ्नुहुन्छ है त। ल, यति कुरा हजुरलाई प्रदान गरिसकेपछि यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले अडे पोइमको बारेमा राम्रोसँग नै बताइसकेको छु र अघिल्ला भिडियोहरूमा चाहिँ अगाडिका जुन हाम्रो स्टोरीहरू थिए ती स्टोरीहरूका भिडियोहरू पनि मैले लिएर चाहिँ आइसकेको छु र यस्तै क्रमशः गर्दै अन्य भिडियोहरू पनि मैले ल्याउँछु है त। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नुहोला। ल, अब चाहिँ सर्वप्रथम म यो पोइमको बारेमा केही कुरा बताउँछु। अब एभ्री मर्निङ I wake चाहिँ डाइलन थोमसद्वारा लेखिएको यो पोइम हो र यो पोइममा चाहिँ के भनिएको छ भन्दा यो पोइम एउटा प्रेयर पोइम हो, अर्थात् यो पोइम चाहिँ एउटा प्रार्थना स्पिकरले अर्थात् पोइटले चाहिँ एउटा स्पिकरको माध्यमबाट चाहिँ भगवानको प्रार्थना गर्ने। किन भन्दा यो पोइम एउटा प्लेस अर्थात् जुन मिल्कवुड, अन्डर the मिल्कवुड भनेको छ, जुन मिल्कवुडमा बस्ने सम्पूर्ण इनहेबिटेन्ट्सहरू अर्थात् त्यहाँका बासिन्दाहरूप्रति चाहिँ के होस् त, भगवानको चाहिँ कृपा होस्, मर्सी होस्, के भगवानको कृपा होस् अनि दया होस्। किनभने गड भनेका चाहिँ ओम्निपोटेन्ट, ओम्निसिएन्ट एन्ड ओम्निप्रेजेन्ट, अर्थात् गड भनेका चाहिँ सर्वशक्तिमानी हुन् कि सर्वज्ञानी हुन्, सर्वव्यापी हुन्। त्यसैले चाहिँ गडले नै हामीलाई क्रिएट गरेका हुन् र गडले नै हामीलाई चाहिँ बचाउँछन् भनेर चाहिँ यो पोइममा एउटा प्रार्थना गरिएको छ। त्यसको बारेमा मैले यहाँ केही बुँदाहरू हजुरलाई चाहिँ समरीको लागि एकदमै सजिलो हुने गरी मैले बुँदाहरू लिएर आएको छु र यो बुँदा हेर्नु पूर्व पहिला चाहिँ समरी हेरौँ है त। ल, किनभने पहिला पोइमहरू बुझिसकेपछि हामीले चाहिँ ब्याकग्राउन्ड बुझ्छौँ राम्रोसँग। त्यसैले पहिला चाहिँ मैले स्ट्यान्जा बाई स्ट्यान्जा चाहिँ हजुरलाई एक्सप्लेन गरेर बताउँछु, हजुरले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ है त। ल, हजुरले पनि त्यहाँ हेर्न सक्नुहुन्छ कि एभ्री मर्निङ I wake, हरेक बिहान जब म उठ्छु त्यसपछि मैले चाहिँ प्रार्थना गर्छु भनेको छ। यहाँ हेरौँ, every morning when I wake, जब हरेक बिहान जब म उठ्छु, Dear Lord a little prayer I make, oh please do keep thy loving eye on all poor creature born to die. र यहाँ दाई भनेको छ, यो चाहिँ योर भनेर बुझ्नु होला है त। टिएचवाई भनेको छ नि त, त्यसलाई योर भनेर बुझ्नु होला है त। ल, यहाँ के भन्नु भन्दा हरेक बिहान जब म उठ्छु, हे प्रभु, हे प्रभु, मैले चाहिँ प्रभु अर्थात् गडसँग चाहिँ मैले एउटा सानो प्रार्थना गर्छु कि यी सबै पुवर क्रिएचर भनेका गरिब प्राणीहरू, यी मर्नका लागि जन्मेका सबै गरिब प्राणीहरूलाई चाहिँ आफ्नो मायालु आँखाले हेर्नुहोस् के, मायालु आँखामा राख्नुहोस्। यी सम्पूर्ण जति पनि गरिब प्राणीहरू छन्, यानि कि गड बाहेक अरू सबै प्राणी भनेका गरिब प्राणी हुन्, यानि कि राजा होस् या बिलोनायर होस् या साइन्टिस्ट होस्, सबै गरिब प्राणी अर्थात् पुवर क्रिएचर हुन्। यिनीहरू एक दिन अवश्य मर्छन् र यिनीहरूलाई चाहिँ हजुरले चाहिँ मायालु आँखाले हेर्नुहोस् के भनेर चाहिँ यो पहिलो स्ट्यान्जाले भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ कि हरेक बिहान जब म उठ्छु, मैले चाहिँ एउटा सानो प्रार्थना गर्छु गडसँग कि आफ्नो लभिङ आँखामा चाहिँ, आईमा चाहिँ सम्पूर्ण गरिब प्राणीहरू, मर्नका लागि जन्मेका यी गरिब प्राणीहरूलाई चाहिँ आफ्नो मायालु आँखामा राख्नुहोस्, अर्थात् मायालु आँखाले हेर्नुहोस् के भनेर चाहिँ पहिलो स्ट्यान्जामा भनेको छ। अनि दोस्रोमा भनेको छ कि and every evening at sundown I ask a blessing on the town, for whether we last the night or no, I am sure is always touch and go. र यो सेकेन्ड स्ट्यान्जाले के भन्छ भन्दा जब हरेक साँझ कि अब यो स्पिकरले चाहिँ अर्थात् पोइटले चाहिँ स्पिकरको माध्यमबाट चाहिँ कति बेला चाहिँ गडको प्रार्थना गर्छ भन्दा every evening and every morning भनेको छ नि त। एभ्री इभिनिङ एट सनडाउन, हरेक बिहान जब सूर्य अर्थात् हरेक साँझ जब सूर्य अस्ताउँछ त्यो स्पिकरले चाहिँ प्रार्थना गर्छ कि। अनि I ask a blessing on the town, त्यो सहर, टाउन भन्नाले चाहिँ यो पाठमा, यो पोइममा चाहिँ मिलकुडमा भएका ती बासिन्दाहरू, मिलकुडलाई चाहिँ टाउन भनिगएको छ भने त्यहाँका इनहेबिटेन्ट्सहरू, बासिन्दाहरू चाहिँ त्यो मिलकुडमा बस्ने बासिन्दाहरूलाई चाहिँ भगवान्को दया होस् भनेर स्पिकरले भनेका छन् कि। र मैले भगवान्सँग माग्छु कि ती मिलकुडमा बस्ने जुन बासिन्दाहरू छन्, तिनीहरूलाई चाहिँ भगवान्को आशीर्वाद आओस् कि। र तिनीहरूलाई, अर्थात् हामीलाई र त्यहाँ मिलकुडमा बस्ने ती बासिन्दाहरूलाई थाहा छैन कि तिनीहरूको यही अन्तिम रात हो या होइन, तिनीहरूले भोलिको दिन देख्न पाउँछन् या देख्न पाउँदैनन् भन्ने कुरामा तिनीहरू चाहिँ स्योर छैनन्। तिनीहरूलाई आफ्नो मृत्यु, अर्थात् आफ्नो मृत्यु चाहिँ आजको रात नै हुन्छ, अर्थात् भोलि देख्न पाउँछौ या पाउँदैनौ भन्ने कुरा त्यहाँ चाहिँ तिनीहरूलाई थाहा छैन, तिनीहरू स्योर छैनन्। र तिनीहरूले एउटा कुरा के विश्वास गर्छन् भन्दा जहिले पनि भगवान् चाहिँ हामीसँग हुनुहुन्छ, आफैसँग हुनुहुन्छ र मृत्यु आउँछ जान्छ, भगवान् पनि हामीलाई आउनु छुनुहुन्छ जानुहुन्छ, आएर जानुहुन्छ, तर भगवान्ले चाहिँ सधैँ हामीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भन्ने कुरामा चाहिँ तिनीहरूले चाहिँ स्योर छन्। त्यति कुरा, तिनीहरू मृत्यु कहिले हुन्छ भन्ने कुरामा चाहिँ स्योर छैनन् है त। अब थर्ड स्ट्यान्जामा हेरौँ। We are not wholly bad or good who live our lives under Milkwood, and though I know we'll be the first to see our best side, not or our worst. र यहाँ के भन्नु भन्दा हामी, अर्थात् हामी भन्नाले चाहिँ यो पोइममा चाहिँ मिलकुडमा बस्ने बासिन्दालाई जनाउँछ र सम्पूर्ण ती पुवर क्रिएचर भनेर बुझ्नुहोस् है त। ल, हामी पूर्ण रूपमा चाहिँ गरिब पनि छैनौँ, अर्थात् खराब पनि छैनौँ र राम्रा पनि छैनौँ। हामी पूर्ण रूपमा न त राम्रा नै छौँ, असल नै छौँ र पूर्ण रूपमा न त खराब नै छौँ। हामी चाहिँ मिडल क्लासका हौँ भनेर यहाँ भनियो। र तिनीहरू को हुन् भन्दा ती living under the Milkwood भन्छ। त्यो मिलकुडमा बस्ने ती इनहेबिटेन्ट्सहरू, बासिन्दाहरू चाहिँ पूर्ण रूपमा न त राम्रा छन्, न त तिनीहरू चाहिँ असल छन्, न त तिनीहरू पूर्ण रूपमा खराब नै छन्। र मलाई के थाहा छ भने भगवान्ले चाहिँ तिनीहरूको राम्रो पक्ष मात्र, भगवान्ले चाहिँ सुरुमै तिनीहरूको चाहिँ राम्रो पक्षलाई मात्र हेर्नुहुन्छ, यानि कि तिनीहरूको खराब पक्षलाई चाहिँ हेर्नुहुन्न। मानिसहरू पूर्ण रूपमा राम्रा पनि हुँदैनन् र खराब पनि हुँदैनन्, तर भगवान्ले जहिले पनि सुरुमा चाहिँ तिनीहरूको राम्रो पक्षलाई चाहिँ हेर्नुहुन्छ भनेर यहाँ भन्यो है त। ल, अब अगाडि हेरौँ। Oh, let us see another day, bless us all this night, I pray, and to the sun we all will bow and say goodbye, but just for now. र यहाँ के भन्नु भन्दा हामीलाई चाहिँ अर्को दिन हेर्न दिनुहोस्। कसँग भने भन्दा ती बासिन्दा, अर्डिनरी पुवर क्रिएचरहरूले चाहिँ भगवान्सँग के भन्छन् भन्दा हामीलाई चाहिँ अर्को दिन हेर्न दिनुहोस्, हामीलाई चाहिँ आशीर्वाद दिनुहोस् कि यो रात चाहिँ हामीलाई, यो रात हामीलाई बचाइदिएर अर्को दिन चाहिँ हामीलाई देख्न दिनुहोस् के भनेर चाहिँ त्यो स्पिकरले चाहिँ प्रार्थना गरेको छ कि त्यहाँका living under the मिलकुडमा बस्ने ती अर्डिनरी इनहेबिटेन्ट्सहरूलाई चाहिँ अर्को दिन देख्न दिनुहोस् भनेर भगवान्सँग चाहिँ प्रार्थना गरेको छ। र यहाँ अगाडि छ कि जब चाहिँ त्यो अस्ताउँदो सूर्य हुन्छ, त्यो सूर्यलाई चाहिँ ती सम्पूर्ण बासिन्दाहरूले चाहिँ झुकेर चाहिँ गुड बाई गर्छन्, तिनीहरूलाई चाहिँ बिदा गर्छन्, सूर्यलाई बिदा गर्छन् तिनीहरूले, तर ओइलेको लागि मात्र। यानि कि हामीले चाहिँ फेरि भोलि बिहान त्यो सूर्यलाई देख्न पाऊँ भनेर ओइलेको लागि मात्र तिनीहरूले चाहिँ के गर्छन् भन्दा बिदा गर्छन्। यहाँ भनेको छ कि goodbye but just for now, यानि कि तिनीहरू भोलिको लागि बाँच्न चाहन्छन्, भोलिको सूर्य चाहिँ देख्न चाहन्छन्, त्यो सूर्यको न्यानोपनासँग चाहिँ तिनीहरू बाँच्न चाहन्छन् र अर्कोतर्फ भगवान्को त्यो आशीर्वाद, मर्सीको कारणले पनि तिनीहरूले चाहिँ भोलिको दिन देख्न चाहन्छन्, भोलिको लागि चाहिँ बाँच्न चाहन्छन् भनेर चाहिँ Every Morning I Wake poem चाहिँ सकिएको छ है त। ल, अब चाहिँ मैले चाहिँ हजुरलाई यहाँ हेर्न सक्नुहुन्छ कि थुप्रै यहाँ चाहिँ बुँदाहरू दिएको छु र यी बुँदाबाट हजुरलाई के सजिलो हुन्छ भन्दा एकातर्फ हजुरले यो पोइम लाई चाहिँ थप बुझ्न सक्नुहुन्छ र अर्कोतर्फ हजुरले चाहिँ समरीको लागि चाहिँ अझ लिखित रूपमा समरी चाहिँ कसरी लेख्ने भनेर पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसैले चाहिँ मैले हजुरलाई समरी भन्दा पनि यी बुँदाहरू हजुरलाई प्रदान गर्दा चाहिँ हजुरले सम्झिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो यो रिफरेन्स टु the टेक्स्टमा, कन्टेक्स्टमा चाहिँ हामीलाई तिनवटा क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण छन्, जुन समरीको लागि पनि एकदमै इम्पोर्टेन्ट, अर्थात् समरीका लागि पनि धेरै सहयोग गर्ने र इक्जामका लागि पनि यिनै क्वेसन आउने पनि सम्भावना छ। त्यसको बारेमा त मैले आउँदो भिडियो, एक्सर्साइजको भिडियो हजुरलाई प्रदान गर्दा चाहिँ मैले बताउँछु र अहिलेलाई चाहिँ मैले हजुरलाई यी बुँदाहरू प्रदान गर्छु र केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। ल, अब हेरौँ। अब यहाँ एभ्री मर्निङ I वेकमा चाहिँ लिटरेचर सेक्सनको युनिट 2 को पोइम रहेको छ। अब यहाँ हेरौँ, पहिलो बुँदामा छ कि "Every Morning I Wake is a prayer poem by Dylan Thomas." Dylan थोमसद्वारा चाहिँ लेखिएको एभ्री मर्निङ I wake poem चाहिँ एउटा प्रेयर पोइम हो कि। अनि सेकेन्डमा भनेको छ कि "In this poem, the speaker prays to the magnificent God to have mercy upon ordinary inhabitants living under the Milkwood." र यो पोइम भनेको तिनै मिल्कवुडका बासिन्दाहरूलाई चाहिँ एउटा स्पिकरले चाहिँ प्रार्थना गरेर तिनीहरूलाई चाहिँ भोलिको दिन देख्नका लागि चाहिँ प्रार्थना गरेको कुरा नै यो पोइममा छ। त्यसैले यहाँ भनेको छ कि स्पिकरले चाहिँ त्यो गडको महिमा भव्यता, गडको त्यो महिमा भव्यतालाई चाहिँ के गर्छ भन्दा गडलाई चाहिँ त्यो गडको मर्सी अर्थात् दया कृपा चाहिँ अर्डिनरी इनहेबिटेन्ट्स, यो मिल्कवुडमा बस्ने ती साधारण बासिन्दाहरूमा चाहिँ गडको के होस् त, त्यो दया होस् भनेर चाहिँ यो स्पिकरले चाहिँ प्रार्थना गर्छ। र यहाँ सेकेन्डमा हेर्न सक्नुहुन्छ कि "The speaker prays to the God to keep his loving eye and on all the poor creature who are born to die." र यहाँ सेकेन्डमा भनेको छ कि स्पिकरले चाहिँ, the speaker prays to the God, स्पिकरले चाहिँ प्रार्थना गर्छ। किन भन्दा आफ्नो मायालु आँखामा, जुन हाम्रो पोइममा पनि पढेका थियौँ, आफ्नो मायालु आँखामा चाहिँ ती पुवर क्रिएचर, जुन मर्नका लागि जन्मेका सबै मरणशील ती पुवर क्रिएचरहरूलाई चाहिँ आफ्नो लभिङ आईमा चाहिँ राख्नको लागि, लभिङ आई अर्थात् मायालु दृष्टिकोणले चाहिँ ती बासिन्दाहरूलाई हेर्नका लागि पनि उसले चाहिँ प्रार्थना गर्छ। केमा भन्दा यो पोइममा अर्थात् एभ्री मर्निङ I वेकमा। अनि अगाडि छ, "The speaker says that they are not sure whether they can see another morning or not." र स्पिकरले भन्छ, यो पोइमको वक्ताले भन्छ कि तिनीहरूलाई चाहिँ तिनीहरू स्योर छैनन्। के कुरामा भन्दा तिनीहरूले अर्को बिहान देख्न पाउँछन्, सक्छन् या सक्दैनन्। तिनीहरूले अर्को बिहान देख्न सक्छन् या सक्दैनन् भन्ने कुरा तिनीहरू आफैलाई थाहा छैन कि तिनीहरू स्योर छैनन्। केमा? यो पोइममा। र यो वास्तविक कुरालाई नै यहाँ बताएको छ है त। ल, अनि हेरौँ, "The speaker prays to the Lord to see the best side of innocent creature." र स्पिकरले चाहिँ भगवान्सँग के कुराको प्रार्थना गर्छन् भन्दा, के कुराको अपेक्षा गर्छन्, आशा राख्छन् भन्दा भगवान्बाट चाहिँ ती इनोसेन्ट क्रिएचरहरू, ती निर्दोष प्राणीहरू, ती पुवर क्रिएचरहरूको चाहिँ बेस्ट साइडलाई हेर्न मात्र चाहिँ, बेस्ट साइडलाई मात्र हेर्नका लागि चाहिँ प्रार्थना गर्छन्। यानि कि तिनीहरूको वर्स्ट साइड अर्थात् खराब साइडलाई चाहिँ भगवान्लाई चाहिँ नहेर्नका लागि चाहिँ आग्रह गर्छन् भनेर जुन हाम्रो पोइमकै कुरालाई मैले चाहिँ यहाँ उल्लेख गरेको छु है त। ल, अनि अगाडि हेरौँ। "In this poem, the speaker prays to the Lord to let them see the next morning." र अर्को कुरा यहाँ के भनिएको छ भन्दा यो पोइममा चाहिँ स्पिकरले भगवान्सँग चाहिँ तिनीहरूलाई चाहिँ अर्को दिन देख्नका लागि चाहिँ अनुमति दिनुहोस् भनेर प्रार्थना गरेको छ कि। अर्थात् एउटा वक्ताले चाहिँ ती मिल्कवुडमा बस्ने ती इनहेबिटेन्ट्सहरूसँग चाहिँ भोलि तिनीहरूलाई चाहिँ देख्न पाऊँ, तिनीहरूसँग चाहिँ भेट्न पाऊँ, तिनीहरूलाई चाहिँ भोलिको दिन पनि हामीसँगै हौँ, अर्थात् मैले चाहिँ अर्को बिहानै तिनी सबैलाई चाहिँ मैले देख्न पाऊँ भनेर स्पिकरले चाहिँ यो पोइममा के भनेको छ भन्दा गडसँग चाहिँ प्रार्थना गरेको छ। ल, अगाडि हेरौँ। "They want to see the sun next day, so inhabitants of Milkwood bow to the setting sun, but just for now." र यो अन्तिम बुँदाले चाहिँ के भनेको छ भन्दा तिनीहरूले चाहन्छन् कि तिनीहरूले अर्को दिनको सूर्य देख्न चाहन्छन्। त्यहाँ क्वेसनमा पनि भनेको छ नि त, अर्थात् पोइममा पनि हामीले भर्खरै हेऱ्यौँ, त्यहाँ भनेको छ कि "But just for now, goodbye, but just for now" भनेर सूर्यलाई चाहिँ झुकेर अहिलेको लागि मात्र बिदा गरेका छन्। कसले भन्दा ती पुवर क्रिएचरहरूले। र यहाँ पनि त्यही भनेको छ कि तिनीहरूले चाहिँ भोलिको सूर्य देख्न चाहन्छन्। त्यसैले चाहिँ ती बासिन्दाहरू, मिल्कवुडका बासिन्दाहरूले चाहिँ त्यो अस्ताउँदो सूर्यलाई चाहिँ झुकेर अहिलेका लागि मात्र चाहिँ के गर्छन् भन्दा बिदा गर्छन्, अर्थात् अहिलेको लागि मात्र पठाउँछन् भनेर चाहिँ यो पोइमको पनि समाप्त भएको छ। र यी बुँदाहरू, यसमा चाहिँ केही बुँदाहरू अझै पनि थप्न सकिन्छ। यहाँ चाहिँ God is omnipotent, God is omniscient and God is omnipresent, किनभने गड भनेका चाहिँ सर्वशक्तिमान हुन्, गड भनेका सर्वज्ञानी हुन्, अर्थात् गड भनेका चाहिँ सर्वव्यापी हुन्। र God is immortal, they all are mortal because they all are poor creature। ती सबै चाहिँ पुवर क्रिएचरहरू हुन्। ती सबै मतलब को हुन् भन्दा ती इनोसेन्टहरू, अर्थात् मिल्कवुडका बासिन्दाहरू, निर्दोष प्राणीहरू, बासिन्दाहरू चाहिँ सबै गरिब प्राणीहरू हुन्। ती सबै चाहिँ मरणशील हुन्छन्, तर गड चाहिँ मरणशील हुँदैनन्, अर्थात् अमर रहन्छन्। त्यसैले गडको चाहिँ महिमा र भव्यता चाहिँ वर्णनभन्दा बाहिर हुन्छ भनेर हामीले चाहिँ यो एक्सर्साइजमा पनि यी कुराहरू गर्छौँ। त्यसैले चाहिँ यो एक्सर्साइजको बारेमा चाहिँ मैले अर्को भिडियोमा चाहिँ हजुरलाई एकदमै सजिलो तरिकाबाट बुझाउँछु। र Every Morning I Wake poem चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ र बुझ्न पनि सजिलो छ र हजुरले बुझिसक्नु भएको होला। र हजुरले यति बुझ्नुभयो भने इक्जाममा पनि राम्रोसँग लेख्न पनि सक्नुहुन्छ र हजुरले आफै पनि बुझ्न सक्नुहुन्छ है त। ल, यसमा केही कुराहरू हजुरलाई चाहिँ थप्न मन लागेको छ भने चाहिँ भन्नुहोला। र हजुरलाई के के कुराहरू आवश्यक छन् भिडियोहरू, र यस युट्युब च्यानलमा चाहिँ इङ्ग्लिस, नेपाली मात्र होइन, अन्य विषयहरू, एकाउन्टहरूका अनि इकोनोमिकका, यस्तै थुप्रै विषयका भिडियोहरू आउँछन्। ती भिडियोहरू हेर्नका लागि चाहिँ हजुरले यस युट्युब च्यानलको प्लेलिस्ट चेक गर्न पर्ने हुन्छ। त्यहाँ चाहिँ आफूलाई जुन भिडियो चाहिएको छ, त्यसैबाट चाहिँ हजुरले आफ्नो चाहिँ फाइदा लिन सक्नुहुन्छ। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएकाले सब्सक्राइब गर्न भने नभुल्नुहोला र यो भिडियो चाहिँ मन परे लाइक गर्नुहोला। र अब चाहिँ कस्तो भिडियो आवश्यक पर्छ त, के के कुराहरू थप्न छन्, हजुरले कमेन्ट गर्न भने नभुल्नुहोला र साथीलाई पनि सेयर गर्नुहोला, किनभने आफूले मात्र सिक्ने होइन कि अरूलाई पनि सिक्दै सिकाउँदै गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ। त्यसैले साथीलाई पनि सेयर गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र अर्को भिडियोमा चाहिँ मैले एक्सर्साइजको पनि यही तरिकाबाट नै, एकदमै सजिलो तरिकाबाट नेपालीमा नै एक्सप्लेन गरेर हजुरलाई चाहिँ बताउँछु है त। ल, यति भन्दै बिदा हुन चाहन्छु। सब्सक्राइब भने गर्नुहोस् है त। हस् त, धन्यवाद।